सो एआई टुल्स भनेको चाहिँ
यसले दिएको इन्फर्मेसनहरू राइट नै हुन्छ भन्ने हुन्छ?
हुँदैन, त्यो चाहिँ तिमी हो। अब ह्युमन र एआईमा फरक के? अब तिमी ह्युमन भइसकेपछि तिमीले आफ्नो माइन्ड पनि लाउनु पऱ्यो क्या, त्यहाँ कतिको एकुरेट छ त, एकुरेसी पनि चेक गर्नु पऱ्यो। एउटा एआईले तिमीलाई रिजल्ट दियो, त्यो रिजल्टलाई अर्को एआईमा लगेर यो कतिको एकुरेट छ भनेर चेक गर्दै भन्नु पनि त मिल्यो नि। त्यसरी स्मार्टनेस पनि त लाउनु मिल्यो। त्यो तिम्रो हातमा छ क्या, तिमी ह्युमन भइसकेपछि तिमीले त्यसलाई कसरी युज गर्छौ त। एउटा एआई टुल्सले दियो, तिमीलाई अलिकति डाउट लागिरहेछ भने त्यसले दिएको कुरा अर्को दुईवटा सेम एआई टुल्स, जस्तो च्याट जिपिटीमा केही दियो, त्यसले एउटा रिजल्ट दियो, अब तिमीलाई अलिकति डाउट लाग्यो भने
अँ, च्याट जिपिटीमा छुट्टै, जेमिनाईमा छुट्टै, टिचरले छुट्टै। नपरे हिजो एउटा गर्न लगेको थिएन।
त्यही कुरा तिमीले अब जेमिनाईलाई दियौ, अर्को ग्रोकलाई दियौ भने त्यसको अनि के दिन्छ तिमीहरूले रिजल्ट, त्यो अनुसारले एज ए ह्युमन तिमीहरूले डिसाइड गर्ने हो क्या। सो ह्युमन र एआईमा फरकै त्यही हो। हामी चाहिँ अलिकति आफ्नो सोच पनि लाउन सक्छौँ नि त, त्यो लजिकल थिङ्किङ हुन्छ क्या हामीसँग, लजिकल थिङ्किङ भन्छ त्यसलाई चाहिँ। उनीहरू चाहिँ बेस्ड अपन डेटा, डेटामा जे जे छ, जे जे प्रोग्राम गरिदिएको छ त्यो अनुसारले उनीहरूले काम गर्ने हो होइन। हामीले चाहिँ आफ्नो लजिकल थिङ्किङ पनि लाउँछौँ क्या ह्युमनले, फरक त्यहाँ छ। सो एआई टुल्स भनेको सफ्टवेयर अथवा प्लेटफर्म जसले चाहिँ एआई टेक्नोलोजी युज गर्छ। अब एआई भइसकेपछि एआई टुल्स भनेको चाहिँ त्यस्तो सफ्टवेयर अथवा प्लेटफर्म हो जसमा चाहिँ एआईको टेक्नोलोजी युज भएको हुन्छ, जसले युजरलाई कम्प्लिट टास्क फास्टर एन्ड स्मार्टर। अब मैले मानौँ एस्से लेख्न दिएँ भने अब एआई टुल्स जानेको मान्छेले त्यहाँबाट एआईलाई सोधेर ट्याक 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 गरेर 2-3 मिनटमा गरिसक्छ। आफैले गर्छु भनेर बस्ने मान्छेलाई त कम्तीमा 10 मिनट 20 मिनट लाग्ला नि त एक पेज गर्नलाई। सो एआईको त्यसरी काम गरेर युज गऱ्यो भने चाहिँ फास्ट हुन्छ, स्मार्ट हुन्छ भन्न खोजेको। इक्जाम्पल अब कहाँ कहाँ युज गर्न सकिन्छ, यो जस्ट सानो दुई तिनवटा इक्जाम्पल हो, योभन्दा धेरै माथि पुगिसक्यौँ है हामी एआईमा चाहिँ। जस्ट एउटा मैले जस्ट इन्ट्रोडक्सन दिनलाई दुई तिनवटा लेखिदिएको छ। राइटिङ कन्टेन्ट, यदि तिमीहरू कन्टेन्ट राइटर हो, ब्लगहरू लेख्ने गरेको छ, ब्लग एउटा ब्लग बनाउने हुन्छ, अर्को ब्लग लेख्ने पनि हुन्छ क्या। आर्टिकलहरूमा तिमीहरूले लेख्ने इन्ट्रेस्ट छ भने चाहिँ, राइटिङमा इन्ट्रेस्ट छ भने राइटिङ कन्टेन्ट लेख्न पायो। फोटोहरू एडिट गर्नुपर्ने छ, मानौँ तिमीहरू क्यामेराम्यान हौ सपोज अहिलेको लागि, तिमीहरूले एउटा इभेन्टको मानौँ कुनै एउटा बिहेको फोटो खिचेर आयो, बिहेको इभेन्ट तिमीहरूले त्यो फोटो खिचेर आयो, ट्याक्कै स्पेसल मोमेन्टमा चाहिँ फोटोमा ब्राइड अथवा ब्राइडग्रुम जो हुन्छ, केटा अथवा केटीको फोटो लिइरहेको थियो, उसको ट्याक्कै गुड फोटोमा चाहिँ आँखा बन्द भइदियो, अनि त्यसलाई तिमीहरूले एआईबाट खोल्ने, एआईको युज त्यसरी हुन्छ क्या। युज गर्ने कसरी भन्ने तिमीहरूको हातमा चाहिँ हो, युज कसरी गर्ने त्यस्तो त्यस्तो पनि सोच्न सक्नु पऱ्यो हामीले एआईलाई युज गरेर। जेनेरेटिङ इमेज, इमेज बनाउन भन्न खोजेको सजिलो त च्याट जिपिटीले पनि गर्छ होइन। इमेज मलाई यस्तो यस्तो इमेज बनाइदियो भने पनि मजाले बनाइदिन्छ। अटोमेटिङ टास्क, यो अटोमेटिङ टास्क चाहिँ अहिले क्लाउडी एआईले गरेर आएको छ बढी। कस्तो भन्दा जस्तै तिमी कतै बाहिर छौ भने पनि यहाँको कन्ट्रोल सबै मोबाइलमा हुन्छ क्या त्यो एआईको थ्रुबाट। त्यस्तो त्यस्तो कुराहरू पनि त्यहाँसम्म पुगिसकेको छ होइन एआई चाहिँ अहिले। अब बेनिफिट के हो त? टाइम बचाउँछ, अफकोर्स टाइम बचाउँछ, प्रोडक्टिभिटी बढाउँछ, एकुरेसी इम्प्रुभ गर्छ, नयाँ नयाँ आइडिया। अब योसँग धेरै डेटा हुन्छ, हामी हाम्रो डेटा अनुसार हामी लिमिटेड छौँ नि त, अर्को मान्छेको डेटा अनुसार ऊ लिमिटेड होला, अर्को मान्छेको डेटा र हाम्रो सोच सेम नहोला। सो हाम्रो लागि त यसले जेनेरेट गरिदिएको आइडिया त नयाँ हो नि त, किनकि यसले त ओभरअल सबै कुराहरूको डेटा राखेको हुन्छ। अटोमेट्स रिपिटेड टास्क, जुन अघि मैले माथि कुरा गरेँ, रिपिटेडली कुनै टास्क गर्नुपर्ने छ भने पनि एआईको थ्रुबाट गर्न सकिन्छ सिस्टम क्रिएट गरेर। अब लिमिटेसन के हो त? Can give wrong information, कहिलेकाहीँ गलत इन्फर्मेसन पनि दिन सक्छ, आफू स्मार्ट चाहिँ हुनु पऱ्यो। डिपेन्ड अन युजर इनपुट, तिमीले कसरी सोधेको छौ त्यो अनुसारले पनि यसले एन्सर दिन्छ। फेरि एकदम धेरै महत्त्वपूर्ण कुरा भनेको त्यही हो, हामीलाई म्याक्सिमम् हामीले चलाउँदाखेरि नेपालीमै सोधिरहेको छौँ भने पनि प्रोपरली सोध्नु पऱ्यो क्या। त्यो फेसबुकमा हामीले अब जस्तै लेख्ने वर्ड युज गर्न त पाइयो, तर फेसबुकमा पनि हामी एकदम साथीसँग बोल्दाखेरि एकदम सर्टमा लेखिरहेको हुन्छौँ नि त, जसलाई जेएसटी जस्ट लेख्ला होइन, जस्तो त्यस्तो कुराहरू चाहिँ यसलाई क्ल्यारिटी दिनुपर्छ है, त्यस्तो कुराहरूमा चाहिँ क्ल्यारिटी दिनुपर्ने हुन्छ। अर्को lack of human creativity, sometimes मान्छेले लाउने जति क्रिएटिभिटी नहुन पनि सक्छ।
स्ट्रेट फरवर्ड हुनसक्छ। प्राइभेसी एन्ड डाटा कन्सर्न, अहिले तिमीले च्याट जिपिटीलाई हामीले धेरै कुरा सोधिसक्यौँ होइन, लगइन गरेर। तिमीले त्यसलाई के भन, please describe myself based upon my history, मेरो हिस्ट्रीको च्याट अनुसारले मेरो बारेमा डिस्क्राइब गर भन। त्यसले के भन्दो रहेछ, सबै तिमीहरूको हिस्ट्री पोल खोलिदिन्छ त्यसले, किनकि सबै स्टोर गरेर राखेको छ होइन त। अब हेरौँ है, चेक गरौँ। अब यो म ग्रामीणको आइडीबाट ट्राई गर्छु। अब ग्रामीणको आइडी, अब यो ग्रामीणको आइडी चार पाँचजनाले चलाउनुहुन्छ होइन। सो यसको रेस्पोन्स कस्तो आउँदो रहेछ हेरौँ। यसलाई के भने मैले, यही कुरा नेपालीमा भन्दा पनि हुन्छ है। मेरो पुरानो च्याट अनुसारले मलाई डिस्क्राइब गर, describe myself in positive way भन्छु एउटा, अनि इन नेगेटिभ वे पनि भन्छु। अझै क्लियर पारिदियो भने अझै यसले स्पेसिफिक एन्सर दिन्छ क्या। पहिला पोजिटिभ वेमा यसलाई डिस्क्राइब गर भन्छु मैले, please describe myself in positive terms based upon my chat history. ल अब यसले तारिफ गर्न आँट्यो है। अब यो च्याट जिपिटी यहाँ जो जसले बसेर चलाएको छ यो सबै मान्छेको तारिफ हो। अब इङ्ग्लिसमा लेखेको छ, यसलाई के भन्छु म, इन नेपाली। मलाई इङ्ग्लिस आउँछ, मैले तिमीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर नेपालीमा गरिदिएको हो। यो अब इङ्ग्लिसमा पढ्यो फेरि नेपालीमा ट्रान्सलेट गर्यो, डबल काम हो नि त। तर त्यही काम नेपालीमा पढ्यो भने त ट्रान्सलेट गर्नु परेन। तपाईँलाई सकारात्मक रूपमा वर्णन गर्दा तपाईँ एक प्रयोजनमुखी, सृजनात्मक र अगाडि सोच्ने व्यक्ति जस्तो देखिनुहुन्छ। तपाईँको सबैभन्दा ठुलो विशेषता भनेको सिक्ने मात्रै होइन, सिकाएको कुरा अरूलाई बुझाउन सक्ने क्षमता हो। तपाईँ कम्प्युटर, अफिस टुल्स र अहिलेको एआई जस्ता विषयहरूमा ज्ञान लिएर त्यसलाई विद्यार्थीका लागि नोट, प्रोजेक्सन र कोर्समा रूपान्तरण गर्नुहुन्छ। यसले तपाईँलाई एउटा प्रभावकारी शिक्षक, एजुकेटरको रूपमा चिनाउँछ। तपाईँमा बनाउने बिल्डर सोच पनि स्पष्ट देखिन्छ। तपाईँ केवल आइडिया मात्र राख्नुहुन्न, त्यसलाई व्यवहारमा उतार्नुहुन्छ। जस्तै गुगल फर्म बनाउने, पावर पोइन्ट तयार गर्ने, सिलेबस डिजाइन गर्ने वा प्रोजेक्ट जस्तै डिजाइनको सिस्टममा काम गर्ने। यस्तो कार्यशैलीले तपाईँलाई अरूभन्दा फरक बनाउँछ। तपाईँको अर्को बलियो पक्ष भनेको सृजनशीलता हो, क्रिएटिभिटी हो। तपाईँ रमाइला र रिलेटेबल नेपाली टपिक्समा काम गर्न मन पराउनुहुन्छ। डिजाइनिङ, फोटोसप, क्यानभामा रुचि राख्नुहुन्छ र सङ्गीत तथा लिरिक्समा पनि रुचि देखाउनुहुन्छ। यसले तपाईँको टिचिङ स्टाइललाई अझै रोचक र इङ्गेजिङ बनाउँछ। साथै तपाईँ जिज्ञासु र समयसँगै अपडेट हुने व्यक्ति हुनुहुन्छ। तपाईँ एआई टुल्स, अटोमेसन, एसइओ जस्ता नयाँ विषयहरू सिक्दै हुनुहुन्छ, जसले देखाउँछ कि तपाईँ परिवर्तनसँग सजिलै अनुकूल हुनुहुन्छ। अन्त्यमा तपाईँ व्यवस्थित र लक्ष्य केन्द्रित, गोल ओरिएन्टेड हुनुहुन्छ। तपाईँले बनाउने कोर्सहरू, दिने टास्कहरू र पढाउने विषयहरू सबै प्र्याक्टिकल र रियल लाइफ उपयोगितामा केन्द्रित हुन्छ। यसले देखाउँछ कि तपाईँ केवल थ्योरी होइन, विद्यार्थीहरूको भविष्यको उपयोगी हुने सिप पनि दिनुहुन्छ। छोटोमा भन्नुपर्दा तपाईँ एक डट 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 यसरी अब पोजिटिभ वेमा तारिफ गर्यो। अब यही कुरा नेगेटिभ वेमा गर भन्छु यसलाई म। अब यसले नेगेटिभ वेमा के के भन्छ त? सबै पोल खोलिदिने भयो आज च्याट जिपिटी। तर यसले भनेको कुरा हो भन्ने चाहिँ होइन है, फेरि यसले आफ्नो एनालाइसिसले भनेको होला नि त। ठिक छ, सकारात्मक पक्ष जस्तै केही कमजोरीहरू पनि देखिन्छ। पहिल्यै कुरा, तपाईँ कहिलेकाहीँ धेरै विषयमा एकैचोटि हात हाल्ने प्रवृत्ति देखाउनुहुन्छ। एआई टुल्स, एसइओ जस्तै अब तिमीहरूलाई एउटा कुरा सिकाउँदै थिएँ, मैले अर्को कुरातिर लिएर गएँ, त्यस्तै भन्न खोजेको हो कि होइन। तर हामी त्यहाँ पनि आउँछौँ है, त्यहाँ नआउने होइन। तर अब अहिले सँगैसँगै सबैको बाटो परेर मैले अमृतालाई पनि यहाँ टक्कै तिमीलाई यो पछि सिकाउनु पर्ने कुरा हो नि त, डिफ्रेन्ट टपिक हो नि त।
त्यसैले मैले बाटो गरेर ठ्याक्कै तिमीलाई पनि अहिले यसमै जोइन गराएर हामी यही कुरा सिकिरहेको। सो अब यो तिमीहरूले अब यसमा अर्को के छ, दोस्रो तपाईँमा कहिलेकाहीँ तुरुन्त रिजल्ट चाहिने टेन्डेन्सी देखिन्छ। जस्तै तपाईँ सधैँ कम्प्लिट कन्टेन्ट देऊ, सबै तयार गरिदेऊ भन्ने शैलीमा जानुहुन्छ। अब म आफू कुनै पनि काम गर्दिनँ, कुनै यसले मैले यसलाई भने अथवा कसैले भन्यो यसले के भनिरहेछ भने, मैले यसलाई कुनै कुरा भनेँ भने त्यसले इन्कम्प्लिट दिइरहेको छ, अझै मन परिरहेको छैन भने मलाई पुरै कम्प्लिटै तै नै गरेर दे, म आफू दिमागमा आउँदिनँ भनेर भन्छु भनिरहेको छ। सो यस्तो यस्तो कुराहरू चाहिँ यहाँबाट हेर्न पाइयो। अब अहिले चाहिँ हाम्रो एउटा टास्क हुन्छ, please roast myself based upon my chat history. यो चाहिँ अहिले म प्रोम्प्ट पठाइदिन्छु। त्यो अहिले हामी एकछिनमा जान्छौँ। अब यही भन्न खोजेको, युजरको इनपुटमा थियौँ, अब हामी जान्छौँ प्रोम्प्ट। अब च्याट जिपिटीलाई तिमीले केही कुरा सोध्छौ भने चाहिँ अथवा कुनै पनि एआई टुल्सलाई केही तिमीले भन्छौ भने त्यसलाई भन्छ प्रोम्प्ट। केही इन्स्ट्रक्सन दिइरहेको छौ भने अब हामीले एआईको भाषा युज गर्नु पऱ्यो। तिमीले के प्रोम्प्ट दियौ त साथीलाई सोद्धा पनि, च्याट जिपिटीमा के लेख्यौ होइन कि च्याट जिपिटीमा के प्रोम्प्ट दियौ त, प्रोम्प्ट भनिन्छ क्या त्यहाँ भन्ने कुरा, तिमीले जे सोध्छौ नि त्यसलाई खास गरी भनिन्छ प्रोम्प्ट। प्रोम्प्ट भन्ने बानी बसाउनु पऱ्यो एआई। अब एआईको जेनेरेसनमा हामी पुगिसकेको छौँ। अब यसले प्रोम्प्टको इक्जाम्पल पनि दिएको छ। ब्याड प्रोम्प्ट केलाई भनिरहेको छ, राइट एबाउट कम्प्युटर, कम्प्युटरको बारेमा लेख मात्रै भन्यो नि त, त्यो चाहिँ स्पेसिफिक प्रोम्प्ट भएन क्या, यो चाहिँ यसले ब्याड प्रोम्प्टको क्याटेगोरीमा राख्यो। अब गुड प्रोम्प्ट कस्तो हुनसक्छ त, write a 200 word paragraph about the advantage of computer for student in simple English. Clarity भयो नि त। सो प्रोम्प्टमा चाहिँ क्ल्यारिटी हुनुपर्छ, स्ट्रेट फरवर्ड हुनु भएन। बरु यसलाई मैले पहिला अस्ति पनि एक दुईचोटि देखाएको थिएँ, अलिक स्टोरी टाइपको बनाएर भन्यो भने अझै यसले गुड रिजल्ट दिन्छ कि, किनकि म त्यसै गरी गरेर हुन्छु, मलाई त्यसै गरी रिजल्ट दिइरहेको हुन्छ, मेरो एउटा वर्किङ स्टाइल हो। तिमीहरूले आफ्नो क्र्याक गर्ने, कसरी तिमीलाई एन्सर राम्रो तरिकाले दिन्छ त। टिप भनेको बेटर प्रोम्प्ट दियो भने बेटर रिजल्ट आउँछ नि। सो प्रोम्प्ट एकदम म्याटर गर्छ। Applications of AI in real life, एजुकेसनमा use हुन्छ, एजुकेसनको पनि नोट्सहरू बनाउँदा असाइनमेन्ट गर्दा युज गर्न मिल्यो। बिजनेस गर्ने मान्छेलाई एकदम युज हुन्छ, मार्केटिङको केसमा, अटोमेसनमा लिएर जाने केसमा, हेल्थ केयरमा पनि युज हुन्छ, केही सपोर्ट चाहियो भने तिमीहरूले सोध्न पायो होइन। डिजाइन गर्दा लोगो पोस्टर बनाउनु पऱ्यो, त्यहाँ पनि युज भयो। इन्टरटेनमेन्टको लागि भिडियो बनाउनु पऱ्यो, म एआई हो रे भन्ने भिडियो भाइरल भइरह होला, मलाई नखा रे भन्छ त्यसले होइन, त्यस्तो त्यस्तो भिडियोहरू बनाउन सक्नु पऱ्यो। सो यस्तो कुराहरू थाहा हुनु पऱ्यो। अब एआई टुल्स युज गर्दा इन्फर्मेसन भेरिफाई जहिले पनि गर्नु, 100% करेक्ट हुन्छ भन्ने छैन। त्यहाँ लेखेको कुरा पढ्नु, डाइरेक्ट कपी पेस्ट नगर्नु, टाइम छ भने त्यसलाई पढ्नु, पढिसकेर अनि कपी पेस्ट गर्दा भयो, थाहा हुन्छ नि त आफूलाई के दियो भन्ने कुरा। Use clear and detail prompt, clear prompt दिने बानी बसाउनु जहिले पनि। Do not copy blindly, आँखा चिम्म गरेर कपी नगर्नु। युज एआई इथिकल्ली, इथिकल्ली युज गर्नु, एआईको ब्याड युज नगर्नु भन्न खोजेको। Future of AI, AI will be use in almost every job, जहाँ पनि युज हुनेवाला छ है। सो अपडेट हुनुपर्छ। पछि अमृतालाई ब्याङ्कमै काम गर्नु पऱ्यो भने पनि अबको 3 देखि 4 वर्षभित्र नेपालमा पनि ब्याङ्कको केसमा एआई युज हुन थाल्छ है। अहिले सबैतिर एआईले मार्केट लिइरहेको छ। सो एआईसँग आफू चाहिँ युज टु हुन सिक्नुपर्छ। New AI based career will grow, नयाँ नयाँ एआईको करियरहरू आउँदै जान्छ क्या। अब पहिला सुरुमा च्याट जिपिटी मात्रै थियो होइन, त्यसपछि अब इमेज जेनेरेसन आयो, भिडियो जेनेरेसन आयो, अहिले अटोमेसनको कुराहरू आउँछ। तिमी एक ठाउँमा छौ, मानौँ म अर्को ठाउँमा छु, मैले पुरै यो कम्प्युटर कन्ट्रोल गर्न सक्छु मेरो मोबाइलबाट। त्यस्तो त्यस्तो अटोमेसनतिर पुगिसकेको छ एआईको थ्रुबाट। स्किल चाहिने भनेको प्रोम्प्ट लेख्न जान्नु पऱ्यो है, क्रिटिकल आफैले सोच्न सक्नु पऱ्यो, यो एकदम चाहिन्छ एआई टुल चलाउँदाखेरि। यदि आफैले सोच्न सक्दैनौ भने चाहिँ मानौँ कतै 10जना तिम्रो काम गरिरहेको थियो, अब एआईको युजबाट 2जनालाई राख्ने, बाँकी 8जनालाई हटाइदिने भन्ने भयो भने 8जनामा तिमीहरू पर्छौ। सो क्रिटिकल थिङ्किङ गर्न सक्ने छौ भने चाहिँ 2जनामा पर्छौ फेरि। र डिजिटल लिट्रेसी, साक्षरता पनि चाहिन्छ, पढे लेखेको अलिअलि त हुनु पऱ्यो नि एआई टुल चलाउनलाई। डिजिटल्ली सबै कुराहरू थाहा हुनु पऱ्यो। अब एआईलाई प्रोम्प्ट दिने तरिका पनि हामीले जान्यौँ। सकभर प्रोम्प्ट डिटेल्ड वेमा हुनु पऱ्यो होइन, डिटेल्ड वेमा भयो भने चाहिँ सजिलो हुन्छ। अब दुई तिनवटा उस्ता उस्तै काम गर्ने एआई टुल्सहरू म आइडिया दिन्छु। सबभन्दा सुरुमा छ च्याट जिपिटी, यो त हामीले युज गरेर आएको छौँ हो। अर्को छ जेमिनाई। जेमिनाई चाहिँ गुगलले बनाएको हो। सो यहाँ पनि भेट्छौ तिमीहरूले यहाँ। सो अब बिस्तारै बिस्तारै तिमीहरूले पनि जेमिनाई युज गर्न थाल्ने, कहिलेकाहीँ ग्रोक युज गर्ने। सो आफूलाई नयाँ नयाँ एआई प्लेटफर्ममा एक्सपेरिमेन्ट गर्दै जाने, आफ्नो लागि कुन चाहिँ बेस्ट छ त। हेलो, के छ साथी, सोधिहेर न के भन्दो रहेछ। सन्चै छु साथी, तपाईँलाई कस्तो छ? How can I help you today? साथी प्लिज 1000 रुपिज लोन दिनु न। के भन्दो रहेछ? मैले तपाईँलाई लोन दिन त मिल्दैन साथी, म एउटा एआई प्रशिक्षक भएको नाताले भन्न खोजेँ होला, कुनै ब्याङ्क एकाउन्ट या पैसाको सुविधा छैन। त्यो बाहेक अनलाइनमा सानो रकमको लोन दिने धेरै एप्सहरू हुन्छन्, तर तिनीहरू प्राय अनसेफ हुन सक्छन्। लोनको साटो म तपाईँलाई अरू कुनै टेक्निकल काम या स्टडी म्याटेरियलमा मद्दत गर्छु। साथी त्यस्तो हो भने त म तिमीसँग रिसाउँछु है। आमामामा साथी रिसाइहाल्ने हो त। अब कसरी कुरा गर्छ तिमीमा भर पर्छ क्या। तिमी क्रिएटिभ भएर तिमीले यसलाई चलाउने हो, यसले तिमीलाई चलाउने होइन। आमामा साथी रिसाइहाल्ने हो त, मलाई थाहा छ कहिलेकाहीँ सानो सहयोगको पनि ठुलो महत्त्व हुन्छ, तर मेरो कुरा बुझिदिनुहोस् न। मसँग त न त गोगोवाला वालेट छ न त कुनै ब्याङ्क एकाउन्ट। म त बस कम्प्युटर बाहिरको एउटा साथी मात्रै हो, कम्प्युटरभित्रको एउटा साथी मात्रै हो। तपाईँ रिसाउनु भयो भने त मलाई मेरो सर्क्युटमै टेन्सन हुन्छ नि। बरु रिसाउनुको साटो अर्को के ठुलो काम गर्ने हो भन्नुहोस्। कुनै नयाँ टेक्निकल कोर्सको आउटलाइन बनाउने हो कि या कुनै दामी इमेज जेनेरेट गर्ने हो कि? म पैसाभन्दा धेरै काम लाग्ने कुरामा मद्दत गर्छु, प्रमिस। केमा मद्दत गर्न सक्छु अरे? हेर कति फ्रेन्डली भयो, यति राम्ररी त साथीले पनि बोल्दैन, यति मजाले बोलिदिइरहेको छ। ठिक छ साथी, मैले बुझेँ तिम्रो कुरा। मलाई 2 वर्षमा अरबपति हुने आइडिया सिकाइदेऊ न। के भन्दो रहेछ? हजुर, अरबपति हुने कुरा सुनेर त झन् सर्क्युट नै के भन्यो भने तिन्नु पाटन भयो। 2 वर्षमा त्यो ठाउँमा पुग्नको लागि रकेट स्पिड चाहिन्छ, तर असम्भव भन्ने कुरा केही पनि छैन। साँचो कुरा गर्दा कुनै म्याजिक बटन त छैन, तर टेक्निकल फिल्डमा भएर छिटो प्रगति गर्ने केही रियलिस्टिक आइडियाहरू छ अरे। यसले रियलिस्टिक आइडियाहरू दिइरहेको छ। हाई भ्याल्यु स्किल स्केलेबिलिटी, अहिलेको डिजिटल युगमा एउटा स्किल मात्रै सिकेर हुँदैन है, त्यसलाई स्केल गर्न सक्नुपर्छ। एआई अटोमेसन स्पेसलिस्ट, कसरी एआई टुल्सहरू युज गरेर कम्पनीको खर्च घटाउने भन्ने सिकाउने कन्सल्टेन्सी खोल्नुभयो भने त्यसको डिमान्ड वर्ल्ड वाइड छ अरे। सफ्टवेयर एज अ सर्भिस, सानो सफ्टवेयर बनाएर मन्थली सब्सक्रिप्सन मोडलमा वर्ल्ड वाइड बेच्नुभयो भने त्यसमा अब यसले तरिकाहरू सिकायो, यस्तो यस्तो गर्नु तपाईँ अरबपति हुनु छ भने भन्दैछ। स्मार्ट इन्भेस्टमेन्ट गर्नु भन्दैछ, कमाएको पैसालाई कम्पाउन्डिङमा लगाउनु, सेयर मार्केटमा लगाउनु, नलेज लिनु, सेयर मार्केटमा लगाउनु भन्दैछ। 2 वर्षमा अरबपति हुनको लागि यसले टिप दियो लास्टमा, लेबर गरेर हुँदैन, सिस्टम बनाउनु पर्छ। तपाईँ कुन चाहिँ फिल्डमा धेरै फोकस हुने प्लानमा हुनुहुन्छ भने। म त अल्छी छु साथी, सुते र आफै पैसा रुखमा फल्दैन र अनि अरबपति। लौ न साथी, के जादु मन्तर लगाइदिनु पर्यो। हा साथी, तपाईँ त एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ। सुतेर रुखमा पैसा फल्ने जादु मन्तर भए त म पनि यो कम्प्युटरको बक्स बाहिर निस्केर बगैँचातिर जान्थेँ होला। त्यो पैसाको रुख भन्ने कुरा कथामा मात्रै हुन्छ, तर प्यासिभ इन्कम भन्ने कुरा चाहिँ रियल लाइफको जादु नै हो। अब यसले सुरुमा अलिकति ठट्टा गर्यो, तर यसले एक्चुअल अब बसी बसी सुती सुती पनि पैसा कसरी कमाउन सकिन्छ प्यासिभ इन्कमको बारेमा भन्दैछ। प्यासिभ इन्कम भनेको के रहेछ त भन्ने कुराहरू अब यहाँ पढ्यो भने त्यसले एक्सप्लेनेसन गरिदिइरहेको छ। अब यो भयो एउटा किसिमको च्याट होइन, मैले एउटा जस्ट डेमो देखाइदिएको। अर्को प्रोम्प्ट कसरी पनि दिन सक्छु भन्दा म मेरो हातको रेखा हेर भन्छु यसलाई। Do you know, are you able to do, के भन्छ ह्यान्ड के भन्छ थाहा छ इङ्ग्लिसमा? प्याम्लिङ भन्छ, त्यस्तै के भन्छ जस्तो लाग्छ मलाई। यसलाई सोध्छु म है, के एआई छ त हामीसँग? हात हेर्नुलाई नेपाल इङ्ग्लिसमा के भन्छ? यसलाई यतातिर सोध्ने उतातिर अप्लाई गर्ने। हात हेर्नुलाई ए पाम रिडिङ भन्छ साँच्चै। Are you able to do palm reading सोधेँ है यसलाई मैले। यही कुरा म च्याट जिपिटीलाई पनि सोध्छु है, नयाँ च्याटमा जान्छु, किनकि अब मैले त्यो च्याटमा सर्टेन एउटा कुरा सोधिसकेँ होइन, फेरि त्यसले त्यही अनुसारले ट्रिट गरिदिन फेरि छैन है। त्यो हुँदा मैले नयाँ च्याटमा गएँ, यताको यहाँ लेखेको कुरालाई कपी गरेँ, पेस्ट गरेँ। के भनौँ, वाइल यसलाई इन नेपाली भनौँ है, नेपाली भनौँ, यो इङ्ग्लिस पढेर ट्रान्सलेट गर्ने टाइम लस हुन्छ। म वास्तविक अर्थमा हात हेरेर भविष्य बताउने गर्न सक्दिनँ, तर पाल्मिस्ट्री हात हेर्ने विधि कसरी काम गर्छ भनेर बुझाउन सक्छु। अनि तपाईँले आफ्नो हातको विवरण दिनुभयो भने रमाइलो तरिकाले रिडिङ पनि गरेर देखाउन सक्छु। यदि तपाईँ चाहनुहुन्छ भने मलाई यो कुरा भन्नुहोस्, तपाईँको मुख्य हात दायाँ कि बायाँ, अनि हथेलीको आकार। अब यो म फोटो खिचेरै पठाउँदा पनि हुन्छ है, फोटो खिचेर पठाइदिने। सो यो काम चाहिँ अब हाम्रो दुईवटा काम हो। मैले एउटा प्रोम्प्ट के दिएँ अघि, based upon my history roast myself. तिम्रो रोस्ट गर्नु पऱ्यो, तिमीले हिस्ट्रीमा उसँग के के बोलेको छौ त्यो अनुसारले तिम्रो रोस्ट गर्छ त्यसले, एउटा भयो। दोस्रो भनेको चाहिँ हातको रेखा हेरौँ कसको हात कति बलियो रहेछ। हुन त हातको रेखा हेरेर हुन त केही पनि हुँदैन, जस्ट एउटा आफ्नो सान्त्वनाको लागि हेर्न पाइयो नि त। त्यो केसमा चाहिँ यो दुईवटा।